अलिकति तिम्रो मुटुमा दया लागेन? आदेश दिँदा कसरी दिएका थियौ गृहमन्त्री रमेश लेखक? कसरी आदेश दियौ त्यसरी आफ्नै छोराछोरी, आफ्नै नानातिनाका उमेरका केटाकेटीलाई गोली हान्न तिमीलाई अलिकति पनि लज्जा लागेन? अलिकति मनमा दया जागेन? हुन त तिमीहरू दया भएका, माया भएका हुन्थ्यौ भने त पहिले नै राजीनामा गर्थ्यौ। 50-50 लाख कमिसन लिएर मान्छे बेच्ने तिमीलाई अनि मान्छे मार्न त किन्न मारे सरी हो तिमीलाई, त्यस कारणले तिमीले मारिरहेका छौ। अब त यो सरकारलाई थुक्क भन्न पनि घिन लाग्दो भइसक्यो। आफ्नै जनतालाई मारेर, आफ्नै जनताको रगतमाथि होली खेलेर त्यो कुर्सीमा बस्न लाज शर्म लाग्दैन गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई? तिमीहरूले गु खान्छौ या तिमीहरूले खाना खान्छौ, के खान्छौ? यदि तिमीहरूसँग अलिकति पनि नैतिकता बाँकी छ भने छिटै राजीनामा चाहियो। राजीनामा चौतर्फी रूपमा माग भइराखेको छ।
मोटैले हान्छ हेर्नु
15-17 जना व्यक्तिको मृत्यु भइसकेको छ।
ल, क्यामेराम्यानले लगायो
कैयौं व्यक्ति घाइते अवस्थामा मर्नु न बाँच्नु भएर बसिरहेको अवस्था छ।
कसलाई हान्छ होला हेर्नु न।
कैयौं सयौं नागरिक घाइते भएका छन्, तर पनि बर्बर दमन सरकारले गरिराखेको छ।
ल कलर आएको छैन होला नि त।
यो त प्लान अनुसार भएको हो, बुझिराख्नुहोस्। यो केपी ओली सरकारले प्लान गरेर यो घटना घटाएको, किनभने हिजो नै आन्दोलन गर्छौं भनेर जानकारी दिइसकेपछि त्यही अनुसारको सुरक्षा व्यवस्था गर्नु पर्दैन।
कहाँ माथि हान्छ, कहाँ हान्यो? तल माथि हान्ने। ल ल ल ल ल ल ल ल, बल्ल मजा आयो।
सुरक्षा व्यवस्था नमिलाउने, सरकारमा बसेका गृहमन्त्री प्रधानमन्त्रीहरू निरीह बन्ने, नचाहिँदा कामहरू गर्ने, भ्रष्टाचारीलाई जोगाउने, एउटा बालिकामाथि गाडीले हान्दा समेत त्यो सांसदलाई मन्त्रीलाई जोगाउने केपी शर्मा ओलीले कति पाप बोक्छौ, कति गर्छौ अझै पनि दमन जनतामाथि?
ल ल ल ल, यो पो रमाइलो त। अघि यस्तो हेर्नु,
के हो तिम्रो तारा? खासमा के गर्न खोजेका हौ तिमीले?
ढुङ्गा सुङ्गा सब
त्यो मैले बुझ्न सकिराखेको छैन। अहिले आफ्नै जनतामाथि गोली वर्षाएर, आफ्नै युवाहरूमाथि, आफ्ना नाति नाति भन्ने उमेरका युवाहरूमाथि गोली वर्षाएर बर्बर दमन, यस्तो दमन त कुनै देशमा पनि छैन होला।
ल हानिदियो। असुर असुर हान्दै ल।
यसरी दमन कुनै देशमा नभएको मैले मान्छु, किनभने यो देशमा केपी शर्मा ओलीको सरकारले यो बर्बर दमन गरिराखेको अवस्था रहेको छ।
कस्तो कस्तो फुल्छ नि यत्रो टाढाबाट हान्दाखेरि हेर्नु त। ल ल ल,
आफ्नै नागरिकमाथि, निहत्यामाथि आफै गोली चलाउन लगाउने र यो प्लान अनुसार भएको छ।
ऊ मान्छे लड्यो एकजना, ऊ बुढो लड्यो, ऊ बुढो यता बुढो लड्यो,
किन प्लान अनुसार भएको छ भने पहिला घोषणा दिने, जान दिने, त्यसपछि गोली हान्ने, आन्दोलन तुहाउने, जनता डरमा राख्ने, सत्तामा बसिरहने, सत्ताको पोको खाइरहने, भ्रष्टाचार गरिरहने, सधैँभरि जनतालाई गुमराहमा राखिरहने, कोही डराएर डरमा राख्ने, कसैलाई लोभ लालचमा राख्ने र आफै सत्ताको नेतृत्व गर्ने तानाशाही डिक्टेटरसिप भएको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर अब भन्न कसैले हिचकिचाउन पर्ने अवस्था छैन।
ऊ पऱ्यो हेर्नु त, लुगै च्यातिएछ हेर्नु कस्तो फोहोर। बुढो बुढो मचोरी बुढो मर्न आँट्यो नि त। ल ल, यस्तो टाढा हान्दाखेरि पनि
किनभने यो तिमीहरूको बर्बर दमन देखेर जनताले बुझिसकेका छन्, जनताले जानिसकेका छन् कि तिमीहरूले कसरी बर्बर दमन गरिरहेका छौ।
सक्यो होला, बन्द होला, हाल नि त।
काठमाडौँ लगायत अन्य देश अन्य ठाउँमा पनि, पोखरा बुटोलमा पनि अहिले कर्फ्यू लागेको अवस्था रहेको छ।
त्यसलाई ल असुर ल, बुढो त्यसले मर्छ भने नि त।
अन्य अन्य जिल्लाहरूमा पनि यस्तै अवस्था रहेको छ। बर्बर दमन गर्ने र विद्यार्थी भाइ बहिनीहरूमाथि यसरी प्रहार गर्ने यो केपी शर्मा ओलीको सरकारको अब दिनगन्ती सुरु भएका छन्।
अघि काम गर्ने भए त बेकारको लडेर यत्रो गर्छ कि।
नेपाली काङ्ग्रेसले सरकार छोड्ने घोषणा गरिसकेको भन्ने खबर आएको छ।
यो सानो कत्रो हो नि
अहिले 17 दलको बैठक बसिराखेको छ।
बुढी, हेर्नु न सिङ्गल बुढी।
अब यति धेरै मान्छेको निहत्या, मान्छेको हत्या गरेपछि अब सरकारले सामाजिक सञ्जाल खोल्ने गरी निर्णय गर्ने, पुनर्विचार गर्ने प्रयास गरिरहेको छ भन्ने, पुनर्विचार गर्ने प्रयास गर्ने र सामाजिक सञ्जाल खोलेर यो हत्याको जिम्मा कसले लिने, यो हत्याको जिम्मा लिनुपर्छ भनेर सामाजिक सञ्जाल खोलिदिएर साम्य पार्ने प्लान होला है तिम्रो।
के मरेको होला। ल ल, सब्जी
हुन त तिमी रगतकै होली खेलेर आएको व्यक्तिहरूलाई कसरी थाहा हुन्छ जनताको किम्मत कति हुन्छ, मान्छेको ज्यानको किम्मत कति हुन्छ भन्ने तिमीहरूलाई थाहा छैन। सधैँ बर्बर दमन गरेर सत्ता टिकाइरहने बानी परेका तिमीहरूले यो कुरा बुझ्नेवाला छैनौ।
भित्र हाल्छ भत्काइदिएको
जेनजीको आन्दोलनमा यसरी दमन गर्नु भनेको तिमीहरूले आफ्नै खुट्टामा बन्चरो हानेको हो।
बुढी। त्यो बुढी हेर्नु, ऊ त्यो बुढो ढल्नु
याद गर, अब जनता लाटा छैनन् भन्ने कुरा आजबाट तिमीहरूले बुझेको होला। तिमीहरूको वीरको बुद्धिको अहिले खुलेन भने अब कुनै समय पनि बुद्धिको बिर्को खुल्नेवाला छैन।
उसले हाल्छ।
सामाजिक सञ्जालमा रोगको अवस्था र भ्रष्टाचारको विरोधमा जेनजी भनिने नवयुवा पुस्ताले काठमाडौँमा गरेको आन्दोलनमा अशान्त हुँदा प्रहरीको गोली लागेर कम्तीमा।
यता खिच्ने कि उता खिच्ने मलाई सकियो।
14 जनाको ज्यान गएको छ। प्रहरीले जनाएको अनुसार ज्यान गुमाउनेहरूको पुष्टि गरेको छैन, तर अस्पतालहरूबाट प्राप्त विवरण अनुसार कम्तीमा 14 जनाको ज्यान गएको छ। राष्ट्रिय ट्रमा सेन्टरमा मात्रै 7 जनाले ज्यान गुमाएका छन्। यस्तै एभरेस्ट हस्पिटल बानेश्वरमा 3, सिभिल अस्पतालमा 2 र केएमसी र त्रिवी अस्पतालमा 1-1 जनाको ज्यान गएको छ। मृतकको पहिचान अहिलेसम्म खुलेको छैन। यस्तै अस्पतालहरूमा 200 जना भन्दा धेरैको उपचार भइराखेको छ। सिभिल अस्पतालमा मात्रै 100 जना भन्दा बढीको उपचार भइराखेको छ। ट्रमामा 50, एभरेस्टमा 20, केएमसीमा 35, वीरमा 7 र पाटन अस्पतालमा 4 जनाको उपचार भइरहेको भन्ने खबर आएको छ। बर्बर दमनको सीमा हुन्छ। यो त कुन शासन भन्ने? यस्तो शासन नेपालमा अहिलेसम्म कसैले देखेको भोगेको थिएन होला। यो त 62-63 को आन्दोलनमा पनि यति धेरै दमन राजाले पनि गरेका थिएनन्। काठमाडौँको माइतीघरमा भेला भएका प्रदर्शनकारीहरू अगाडि बढ्दै बानेश्वर पुगेर निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको थियो। प्रदर्शनकारीहरू संसद भवनभित्र छिरेपछि प्रहरीले सुरुमा लाठीचार्ज र असुल ग्यास प्रहार गरेको थियो। त्यसपछि प्रहरीले अन्धधुन्द गोली चलाएको थियो। सामान्य बल प्रयोग गरेर प्रदर्शनकारीले हटाउन सक्ने अवस्था हुँदा हुँदै घातक दमन गरेको भन्दै सरकारको चौतर्फी रूपमा विरोध भइराखेको छ। प्रधानमन्त्री र गृहमन्त्रीलाई नैतिकताको आधारमा राजीनामा दिन दबाब बढेको छ। राजीनामा मात्रै दिने होइन, घिसारेर तिनीहरूलाई रोडमा घुमाउनु पर्ने अवस्था रहेको छ। ज्यान जाने यति गृहमन्त्री नैतिकता आधारमा राजीनामा दिनुपर्ने बताइएको छ। ज्यान जाने गरी गोली लागेको घटना सबै बानेश्वर क्षेत्रमा भएका छन्। यस्तै झडपमा झापाको दमकमा पनि गोली चलेको छ। पोखरा, बुटोल, भैरवा, इटहरी, विराटनगर लगायतका सहरहरूमा पनि झडपहरू भएका छन्। स्थितिलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालय काठमाडौँले नयाँ बानेश्वर, सिंहदरबार, शीतल निवास, प्रधानमन्त्री निवास, बालुवाटार उपराष्ट्रपति निवास, लोइनचौर लगायतका संवेदनशील क्षेत्रमा कर्फ्यू लगाएको छ। कति दिन कर्फ्यू लगाएर बस्छौ? अब यो जेएनजी, यो अब जेएनजी को मात्र आन्दोलन रहेन, यो अब पुरै देशको आन्दोलन बनेको छ। अब यो देशमा पुरै व्यक्तिहरू उठेर जानेछन्, आन्दोलनको आँधी बेरी ल्याउनेछन्। यदि तिमीहरूले खुरुक्क राजीनामा दिएर नैतिकता देखाएनौ भने अब तिमीहरूका दिन गए। तिमीहरूलाई कुर्सीबाट निकालेर जनताले कसरी फ्याँक्छन् त्यो हेर्दै राख। यस्तै जिल्ला प्रशासन कार्यालय कास्कीले पोखरामा, जिल्ला प्रशासन कार्यालय सुनसरीले इटहरीमा र जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बुटोल तथा भैरवामा कर्फ्यू आदेश जारी गरेका छन्। काठमाडौँको बानेश्वरमा कर्फ्यूकै बीच पनि दिनभर प्रदर्शन भएको छ। अन्यत्र पनि कर्फ्यू आदेश तोडिएको छ। सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध विरुद्ध जेएनजीले वैकल्पिक सञ्जाल टिकटक र कतिपयले फेसबुक, ट्विटर, एक्स लगायतबाट प्रदर्शनको आह्वान गरिराखेको अवस्था रहेको छ। अब झन ठूलो आन्दोलन हुने, झन ठूलो आन्दोलनको आँधीबेरी आउने सम्भावना निकै प्रबल बनेर गएको छ। अब यो आन्दोलन जेएनजीको मात्रै रहेन, यो अब 3 करोड नेपालीको आन्दोलन बनेको छ। 3 करोड नेपाली बीचमा भएका ती कसका छोरा, कसका नाति, कसका पलाती थिए, तिनीहरूमाथि बर्बर दमन गरेर गोली चलाउन तिमीहरूलाई अलिकति पनि लज्जा लागेन, अलिकति तिम्रो मुटुमा दया लागेन। आदेश दिँदा कसरी दिएका थियौ गृहमन्त्री रमेश लेखक, कसरी आदेश दियौ? त्यसरी आफ्नै छोराछोरी, आफ्नै नानातिनाका उमेरका केटाकेटीलाई गोली हान्न तिमीलाई अलिकति पनि लज्जा लागेन, अलिकति मनमा दया जागेन। हुन त तिमीहरू दया भएका, माया भएका हुन्थ्यौ भने त पहिले नै राजीनामा गर्थ्यौ। 50-50 लाख कमिसन लिएर मान्छे बेच्ने तिमीलाई अनि मान्छे मार्न त किन मारे सरी हो तिमीलाई, त्यस कारणले तिमीले मारिरहेका छौ। तर हेर, याद गर, यसको एक एक बदला अब जनताले लिनेछन्। यो कुरा हेक्का रहोस्, केपी शर्मा ओली सरकारलाई यो कुरा हेक्का रहोस्। अब जनता चुप लागेर बस्नेवाला छैनन्, जनता चुप लागेर बस्ने दिन अब गइसकेका छन्। विभिन्न माध्यमबाट जनतालाई प्रताडित गर्ने, जनताले गरेको शान्तिपूर्ण आन्दोलनलाई भड्काउने, जनतामाथि बर्बर दमन गर्ने, तानाशाह चलाउने, नालायकीपन देखाउने तिनीहरूको अब दिन गइसकेका छन्। विभिन्न ठाउँबाट, विभिन्न तर तबकाबाट, विभिन्न सङ्घ संस्थाहरूका व्यक्तिले, विभिन्न पार्टीका व्यक्तिहरूले तिमीहरूको राजीनामा मागेका छन्। खुरुक्क राजीनामा दिएर राजनीतिबाट सन्यास लिएर बस, होइन भने एक दिन तिमीहरूको काल जनताको हातबाट आउनेछ। यो मैले तिमीहरूलाई चेतावनी दिन चाहन्छु। मलाई जे गरे गर। अहिले यो स्थितिमा जनतामा आक्रोश, कुण्ठा यति धेरै बढेको छ, यति धेरै बढाएका छौ कि अब तिमीहरूको खैरत छैन। मानव अधिकार तथा शान्ति समाजले सरकारले नैतिकता, वैधानिकता गुमाएको बताएको छ। शान्ति समाजले सोमबार भदौ 23 विज्ञप्ति जारी गर्दै जेएनजी पुस्ताको आह्वान गरेको विरोध प्रदर्शनको क्रममा उत्रिएका युवा पुस्तामाथि अन्धधुन्द गोली हान्ने कार्य निन्दनीय रहेको जनाएको छ। भ्रष्टाचारको विरोध र सरकारको स्वेच्छाचारीको तवरले केही सामाजिक सञ्जाल प्लेटफर्महरूमा बन्द गरेको विरोधको प्रदर्शनमा उत्रिएका युवा पुस्तामाथि अन्धधुन्द गोली हानेर मार्ने कार्य निन्दनीय छ, विज्ञप्तिमा भनिएको छ। आफूले गरेको भ्रष्टाचारको ढाकछोप गर्न नागरिक मार्ने कार्य बर्बर एवं जघन्य अपराध रहेको समाजले ठहर गरेको छ। नागरिकमाथि क्रूरता प्रदर्शन गर्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। तसर्थ यो सरकारले नैतिकता वैधानिकता गुमाइसकेको धारणा शान्ति समाजको छ। यस्तो क्रूरताका लागि जिम्मेवारहरूलाई दण्डित गर्नु आवश्यकता छ, विज्ञप्तिमा भनिएको छ। स्वाभिमान युवाहरू भ्रष्ट नेताहरूको नेतृत्वबाट मुक्ति चाहन्छन्, देशमा सुशासन चाहन्छन्, स्वतन्त्रताको पक्षमा उभिन्छन् र कुनै पनि निरङ्कुशताको विरोध गर्छन्। देशव्यापी रूपमा यस्तो आवाज उठाउँदा गोली हानेर नागरिकको हत्या गर्ने कार्यमा जति निन्दा गरे पनि कम हुन्छ। भ्रष्टाचार विरुद्ध स्वतन्त्रताको पक्षमा गरिने कुनै पनि आन्दोलनमाथि दमन गर्नु हुँदैन भन्ने मान्यता शान्ति समाजको रहेको छ। विज्ञप्तिमा थप भनिएको छ, यस्ता आन्दोलनहरू पनि तोडफोड अराजकताबाट सधैँ मुक्त हुनुपर्छ। सुशासन र स्वतन्त्रताका लागि गरिने आन्दोलन सधैँ संयमित हुनुपर्छ। तर सरकारले नै यहाँ बर्बर दमन गरेको छ। सरकारले नै व्यक्तिहरूमाथि गोली प्रहार गर्ने कुचेष्टा गरेको छ। ती आफ्नो नातिका उमेरका ती व्यक्तिहरूलाई गोली चलाउन आदेश दिन गृहमन्त्री लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीलाई लज्जा लागेन? तिमीहरूलाई अलिकति नैतिकता कसैले सिकाएको थिएन या राजनीति कुर्सीमा बस्न पाए जे गरे पनि हुन्छ भन्ने तिमीहरूको छ भने ठिक छ, होइन भने तिमीहरूका दिन अब खुइलिसके, गइसके। अब तिमीहरू कुर्सीमा बस्नु भनेको तिमीहरूलाई भन्छन् नि के फेरेर के को तातो एकैछिनको लागि मात्र हो। अब तिमीहरूलाई कुर्सीबाट जनताले यसरी थुतेर फाल्छन्, यसरी थुतेर फाल्छन्, जिन्दगीभर नेपाल आउन सक्ने छैनौ। तिमीहरू भागेर पनि ठाउँ नपाउने अवस्था आउने सम्भावना छ। यस्तै क्रूर दमन गरिरहेको अवस्थामा अहिले मात्र होइन, विभिन्न आन्दोलनमा क्रूर दमन गरेर जनतामाथि निहत्तामाथि गोली चलाउन लगाउने तिमीहरूको अब टुप्पी बिक्नेवाला छ। त्यही संसद भवन भत्किएको भए के हुन्थ्यो, फेरि बन्ने थियो। तर जनता मार्नेहरू अब ती व्यक्तिहरू फर्केर आउँछन्। कसका छोरा थिए, कसका छोरी थिए, कसका के थिए, नातिना थिए, कस्तो सपना थियो, कति पढ्दै थिए, कस्ता व्यक्तिहरू थिए, तिमीले सोचेका छौ अलिकति त्यो घरमा कस्तो बितेको होला भनेर? छैनौ। किनभने तिमीहरू मानव होइनौ, दानव हौ। दानवले ती कुराहरू सोच्दैन। सबैको आत्म भइसकेको सामाजिक सञ्जाल बन्द गर्ने गरिएको गलत निर्णयले देशमा भएको व्यापक भ्रष्टाचार र बेथितिको विरोधमा जेनजी पुस्ताले सडक आन्दोलनका लागि जिल्ला प्रशासन कार्यालयमा आइतबार अनुमति माग्न जाँदा दुवै पक्षले आजको परिस्थिति कल्पना गरेका थिएनन्। सरकारी कदम विरुद्ध शान्तिपूर्ण गर्ने आन्दोलनको अनुमति लिएर युवा फर्किएपछि गोदावरीमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी पुस्तामाथि व्यङ्ग्य गरेका थिए। हो, त्यही व्यङ्ग्यको बदला आज आएको छ। आफू हेपिन नचाहेको फेसबुक बन्द गरिएको आशयको उनको प्रतिक्रिया थियो। ओलीले जेनजी पुस्ताले गर्न लागेको सडक आन्दोलन आफू विरुद्ध नै भएको घुमाउरो भाषा प्रयोग गरेका थिए। सामाजिक सञ्जाल बन्दले उकुस मुकुस भएर बसेको जेनजी पुस्ता सडकमा आउने निर्णय पुग्नु स्वाभाविक थियो। सोमबार 9 बजेदेखि काठमाडौँको माइतीघरमा जम्मा भएर जेनजी पुस्ता भेला भएर बानेश्वर पुग्दा समेत स्थिति सामान्य थियो। आन्दोलन हो, घुसपेट भएको हुन सक्छ। बानेश्वर पुगेको भिडमा केही उच्छृङ्खल गतिविधि पनि देखिए। दुवैतिरबाट एक ठाउँमा आइपुगेका भिडबाट केही समूह नयाँ बानेश्वर संसद भवनभित्र जान उस्कियो र केही प्रहरीको घेरा तोडेर भित्र पनि पुगे। अनि परिस्थिति बिग्रियो। सुरक्षाका लागि खटिएका सुरक्षा निकायले असुल ग्यास र गोली हान्नतर्फ लाग्यो र मान्छेहरूको निहत्ता हत्या गरियो। यसको विरुद्धमा अब झन ठुलो आन्दोलन हुने सम्भावना छ। अब सचेत रहौ, ती शासकहरू सचेत रहौ।